नमस्कार, कार्यक्रम समकोणमा स्वागत छ। म निर्मला शर्मा। आजको कार्यक्रममा हामी महिलामा हुने फिस्टुला र उपचारमा पहुँच नहुँदा यसले पारेको असर यसै विषयमा छलफल गर्छौँ। छलफल गर्नका लागि आज हामीसँग हुनुहुन्छ स्वास्थ्य तथा जनसङ्ख्या राज्य मन्त्री पद्म कुमारी अर्याल।
नमस्कार।
र बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानका स्त्री तथा प्रसुति सेवा विभागका प्रमुख डाक्टर मोहन चन्द्र रेग्मी। यहाँहरू दुवैजनालाई म स्वागत गर्छु कार्यक्रममा।
धन्यवाद।
हस्, धन्यवाद।
यसै गरी आजको यस कार्यक्रममा फिस्टुलाबाट प्रभावित महिलाहरू पनि हुनुहुन्छ, अन्य सरोकारवाला व्यक्तित्वहरू। यहाँहरू सबैलाई म स्वागत गर्छु कार्यक्रममा, स्वागत छ। एकैछिन यो छलफल सुरु गर्नु अगाडि फिस्टुलाकै कारण महिलाहरूले कस्तो समस्या भोगिरहेका छन् त हेरौँ एक रिपोर्ट।
झापा जिल्लाको कमल गाउँपालिका वडा नम्बर 4 मा पर्ने यो घरमा 68 वर्षीय टङ्कमाया कार्की बस्छिन्। उनलाई पिसाब बगिरहने अर्थात् फिस्टुला भन्ने रोग लागेको छ।
श्रीमानले त नगरेपछि अरू छोराछोरी छैनन्, अरू कसले गर्ने? खोइ के आशा, यति बेलासम्म केही गरेको छैन, केही भनेको छैन, बोलाएको छैन, तँलाई के भयो कसो भयो कहिल्यै भनेको छैन।
उनका 3 सन्तान जन्मनासाथ बिते, दुईको गर्भमै मृत्यु भयो। बाँचेको एउटा छोराको पनि साउदी अरबमा दुर्घटनामा परेर मृत्यु भयो। श्रीमान समरबहादुर कार्कीले दोस्रो विवाह गरे र कान्छी श्रीमती साथ अर्कै घरमा सरे। यसैगरी झापा मेची नगरपालिका वडा नम्बर 7 की 42 वर्षीया चञ्चरिया उराउका 5 मध्ये 3 बच्चा जन्मिएर र 2 बच्चा जन्मिनु अघि नै बिते। 7 वर्ष अघिको कुरा हो। पाँचौं गर्भको बेला प्रसव व्यथा लागेको थियो। ढिलो गरेर उनलाई अस्पताल लगियो। शल्यक्रिया गरेर शिशु निकालियो, त्यो पनि बाँचेन। त्यसपछि उनलाई पिसाब चुहिरहने समस्या भयो। गनाउँछ भनेर हिजो आज कोही उनको छेउ पर्दैनन्। त्यसैगरी सर्लाही मलङ्गवाकी 28 वर्षीया रिनादेवी यादवले 5 महिना अघि अस्पतालमा शल्यक्रियाबाट शिशु जन्माइन्। लगत्तैदेखि उनको पिसाब चुहिरहन थाल्यो। मलङ्गवा अस्पतालमा उपचार गर्न सैकडा 3 को ब्याजमा ऋण लिएको 1.5 लाख रुपैयाँ सकियो। श्रीमती रिनाको फिस्टुलाको शल्यक्रिया गर्न उनका श्रीमान रमेश कुमार अहिले काठमाडौँमा छन्।
यसको पहिला लिएर गयो सिसौटिया, सिसौटिया सरकारी हस्पिटल हो। त्यसले बच्चा मसिनबाट तान्यो, त्यसले तान्न सकेन मसिनले नतान्दाखेरि त्यसको ब्लड आयो। त्यहाँले पठायो ब्रह्मभूमि हस्पिटल मलाङमा। त्यहाँ गएर यसको पेट खोलेर बच्चा निकाल्यो। त्यो बाबु 5 किलो थियो, पेट चिरेर त्यसको बाबु झिक्यो। त्यो गरी त्यो झिक्दाखेरि त्यसले के गर्यो, सिन्ने बेलामा यसको प्वाल भयो। अब ऋण लिएर आयो एकचोटि त अर्कोसँग ऋण लिएर यसले 1,15,000 लगाएर 1.5 लाख 1.25 लाख लगाएर ल्यायो। अनि फेरि अहिले 60-65 हजारले ऋण तिर उठाएर अनि फेरि यहाँ लिएर आयो।
त्यस्तै दोलखाकी एकजना 42 वर्षीय महिलाले 2074 मङ्सिर 14 गते काठमाडौँमा शल्यक्रिया गरेर पाठेघर झिकिन्। त्यसपछि उनको पिसाब अडिएन। एउटा रोगको उपचार गर्न अस्पताल गएकी उनी फर्किँदा अर्कै समस्या थपियो। अहिले उनी फिस्टुलाको उपचार गरिरहेकी छिन्।
यत्रो यत्रो लुगा लाउन पर्थ्यो, त्यत्रो लुगा लाउँदा पनि भिजेर टन्नै हुन्थ्यो। 24 घन्टा चुहिया चुहे जम्मा दिनभरि रातभरि कति धुन पर्ने लुगाहरू धोको धोइ गर्न पनि त्यस्तो 2 महिनासम्म त्यस्तो भएर अनि आएर अपरेसन गर्दा प्वाल परेको रहेछ।
नेपालमा कतिलाई फिस्टुलाको समस्या छ भन्ने यकिन तथ्याङ्क छैन। चिकित्सकहरू देशभरिमा करिब 50,000 महिलालाई यो समस्या रहेको अनुमान गर्छन्। देशभित्र मात्रै वर्षेनी 200 देखि 400 सम्म फिस्टुलाका बिरामी महिलाको उपचार भइरहेको देखिन्छ। यद्यपि अझै पनि यो समस्याको रोकथाम र उपचार सरकारी प्राथमिकताको विषय बनिरहेको छैन।
डाक्टर मोहन चन्द्रजी, हामीले रिपोर्टमा हेऱ्यौँ फिस्टुला रोग चाहिँ एउटा ठुलो समस्या रहेछ, धेरै महिलाहरू यसबाट प्रभावित पनि हुनुहुँदो रहेछ।
हजुर, हजुर, हजुर।
यो फिस्टुला के कारणले हुन्छ?
फिस्टुला भनेको अबनर्मल बाटो हो। कुनै पनि शरीरमा भइरहेको अङ्गमा छुट्टै बाटो बन्यो भने त्यसलाई फिस्टुला भनिन्छ। र हामीले यहाँ कुरा गरेको चाहिँ प्रसव फिस्टुला, जुन चाहिँ अब्स्टेटिक असुरक्षित प्रसवले गर्दा हुने फिस्टुलालाई हामीले प्रसव फिस्टुला या अब्स्टेटिक फिस्टुला भन्छौँ।
लक्षणहरू के के देखा पर्छन् त? कसरी थाहा हुने, कस्तो कस्तो समस्या चाहिँ हुन्छ फिस्टुला भइसकेपछि?
यो खासमा फिस्टुला डायग्नोसिस गर्न एकदमै सजिलो छ। कुनै पनि महिलालाई लामो समय प्रसव व्यथा लागिसकेपछि बच्चा या नर्मल्ली जन्मिन्छ या सिजेरियन भएर जन्मिन्छ। तत्पश्चात उहाँलाई दिशा या पिसाब या दुवै बग्ने समस्या देखा पर्छ या पाठेघरको शल्यक्रियापछि दिशा या पिसाब बग्ने समस्या देखा पर्छ। यो चाहिँ यस अर नो हामीले दुईवटा क्वेसन सोधेर पत्ता लगाउन सक्छौँ।
र अब कसैलाई बच्चा जन्मेको 5 वर्षपछि पिसाब चुइने समस्या भयो भने त्यो चाहिँ फिस्टुला होइन, तुरुन्तै यो समस्या देखा पर्छ भनेको 2 हप्ताभित्रै।
भनेको तुरुन्तै देखा।
महिलालाई पिसाब लाग्दैन, हर समय पिसाब या दिशा या दुवै चुइराख्छ। यसबाट हामीले फोनबाटै डायग्नोसिस गर्न सक्छौँ। फोनबाट क्वेसन गरेर डायग्नोसिस गरेको यो 80% सही हुन्छ। तर अहिलेसम्म के भने स्वास्थ्यकर्मीलाई यथोचित तालिमको कमीले डायग्नोसिसको नै कमी छ। आएका स्वास्थ्य संस्थामा आएका महिलाहरू पनि यो समस्या लिएर आउँछन्, तर पिसाबको सङ्क्रमण भएको रहेछ भनेर उपचार एन्टिबायोटिकहरू दिएर फिर्ता गइरहेको हुन्छ।
यो कति छ त नेपालमा?
अब फिस्टुला यति छन् भनेर अहिलेसम्म कुनै पनि आधिकारिक तथ्याङ्क संसारमा कहीँ पनि छैन, नेपालमा मात्रै होइन। धेरैजसो फिस्टुला कस्ता देशमा छन् भने प्रसव फिस्टुला जहाँ सुरक्षित मातृत्व या को सेवाको कमी र मातृ मृत्युदर उच्च भएको देशहरूमा छ, जस्तो सब सहारन अफ्रिका, एसियामा बङ्गलादेश, नेपाल, अफगानिस्तान, भारतको नर्दर्न बेल्ट, यो उत्तर प्रदेश, बिहार। अब यति नै सङ्ख्या भनेर कसरी यकिन गर्न सकिँदैन भने यस्ता बिरामीहरू कहीँ पनि स्वास्थ्य शिविरहरू हुँदाखेरि लाइनमा लागेर उपचार गराउन जानुहुन्न। र हामीले अघि त्यहाँ भिडियोमा देखिसक्यौँ, समाजबाट परिवारबाट उपेक्षित भएर आइसोलेटेड जिन्दगी बाँच्ने हुनाले हतपति उहाँसम्म राज्यका कुनै निकाय पुगेका हुँदैनन्। त्यही भएर फिस्टुला समाजमा कति छन् भन्ने चाहिँ पोखरीमा माछा कति छन्, how many fish are there in lake, त्यस्तै फिस एस्टिमेट गर्न सकिँदैन, फिस्टुला पनि एस्टिमेट गर्न सकिँदैन। फिस्टुला भनेको मृत्युको मुखमा पुगेर बाँचेका महिलाहरूको कथा हो। जुन आमा प्रसव व्यथाले गर्दा मर्न सक्नु भएन र बाँच्नुभयो, उहाँहरूलाई देखिने समस्या हो। त्यही भएर हाम्रो मातृ मृत्युदर विगत एक दशकमा घटे तापनि वर्षमा करिब 2000 देखि 2500 आमाहरूको मृत्यु भइरहेको छ। र WHO तथ्याङ्कले के भन्छ भने हरेक एक आमाको मृत्यु बराबर 15 देखि 20 जना महिलालाई दीर्घकालीन समस्याहरू देखिन्छन्। भने हाम्रोमा 2000 आमाहरू हरेक वर्ष मरिराख्नु भएको छ भने 30 देखि 40 हजार आमाहरूमा दीर्घकालीन समस्या देखा परिरहेको छ, जसमा प्रमुख समस्या फिस्टुला हो।
मन्त्रीज्यू, सरकारसँग के तथ्याङ्क छ, कति छन् त महिलाहरू फिस्टुलाबाट प्रभावित भन्ने केही छ?
तथ्य हेर्दाखेरि धरानमा तुलनामा बेसी वर्षेनी 60-70 को सङ्ख्याका बिमारीहरूले उपचार गरेको धरान हस्पिटलमा भेटिन्छ भने पाटनको पछिल्लो तथ्य गत वर्षको हेर्दाखेरि त्यति धेरै देखिन्न, 5-7 जना बिमारीले मात्रै उपचार गरेको भेटिन्छ। र टोटलमा मैले के बुझिरहेको छु भने हरेक वर्ष 200 देखि 400 को सङ्ख्याका बिमारीहरू हस्पिटलमा गएका बिमारीको सङ्ख्या त्यस्तो देखिन्छ तथ्यले।
त्यो पनि 4वटा मात्रै स्वास्थ्य संस्था छन् जहाँ यसको उपचार हुन्छ।
स्वास्थ्य राइट, त्यहाँको तथ्य हेर्दाखेरि त्यस्तो देखिन्छ। र आजसम्म हस्पिटल पुगेर अपरेसन गर्न पर्ने र अपरेसनको सुविधा प्राप्त नगरेको सङ्ख्या 5 देखि 6 हजारको सङ्ख्यामा छ। मन्त्रालयको तथ्य हेर्दाखेरि हामीले सम्बन्धित हस्पिटलबाट बुझ्दाखेरि हामीले त्यो खालको अवस्थामा भेटेका छौँ।
यहाँले अघि नै भन्नुभएको थियो खोलामा माछा गर्नेको जस्तो अवस्था त रहेछ।
त्यो त पहिचान भएका भए, हस्पिटलमा आउन सकेका, आफ्नो कुरो बताउन सकेका र पहिचान भएका बिमारीको सङ्ख्या त्यो भयो।
हजुर हजुर,
आउनै नसकेका, लुकाएर राखेका र कति छन् कति छन्, त्यो चाहिँ अब पहिचान हुन बाँकी बिमारीहरूको सङ्ख्या ठुलो छ भन्ने लाग्छ।
हामीले रिपोर्टमा हेऱ्यौँ झापाकी टङ्कमाया 13-14 वर्षदेखि फिस्टुलाबाट प्रभावित छन्।
हजुर,
त्यो समस्या उहाँले लिएरै बस्नु भएको छ। पैसा नभएकै कारण उपचार गर्न नगएको भनेर उहाँले बताउनु भएको छ। त्यस्तै गरी रिपोर्टमा नै सर्लाहीका रमेश कुमार यादवले आफ्नो श्रीमती रिनाको उपचारका लागि ऋण गरेर उपचारका लागि उहाँ काठमाडौँ आउनुभएको छ। सरकारले टङ्कमाया रिना जस्ता महिलाहरूलाई निःशुल्क उपचार गर्नलाई सक्दैन?
अहिलेसम्म यो रोगको सन्दर्भमा युएनएफपिएले सरकारकै समन्वयमा निःशुल्क उपचार गरिरहेछ र अहिले बल्ल यस्तो प्रकृतिको महिलाहरूमा खास गरेर प्रजननसित जोडिएको रोग भयो नि यो त, प्रजननसित जोडिएको गम्भीर प्रकृतिको रोग महिलाहरूमा यस्तो रहेछ भन्ने कुरा अहिले पछिल्ला समयमा आएर मात्रै चर्चा परिचर्चाको विषय बनिरहेको छ।
हजुर,
र अब सरकारले केही योजना बनाउन जरुरी छ। केही समय अगाडि मन्त्रालयले के गरे रहेछ भन्दा आफ्नो तालिम केन्द्र मार्फत डाक्टर र नर्सहरूलाई तालिम दिने त्यो खालको काम गरिरहेको रहेछ। र अहिले सबै सबै ठाउँबाट नसक्दा पनि देशका केही निश्चित हस्पिटलहरूबाट अमुक अमुक भनेर जुन चारवटाबाट उपचार छ त्योभन्दा बेसी हस्पिटलहरूबाट उपचार गर्ने प्रबन्ध मिलाउन पर्ने पहिलो दायित्व मैले ठान्छु। अनि त्यसपछि जो उपचारमा आफै गर्न सक्ने अवस्थामा छैनन्, विपन्न परिवारका छन् तिनको निम्ति हामीले निःशुल्क गर्ने। किनभने प्रजनन स्वास्थ्यको कुरा, निःशुल्क उपचार भन्ने कुरो अपरेसनको सन्दर्भमा हामी केही बोलेको पनि छ, नम्बर 1। नम्बर 2, हाम्रो मौलिक हकको रूपमा हामीले यो प्रजनन अधिकारलाई स्वीकार गरेका छौँ। त्यसैले पहिचान नभएको र आज पहिचान भएको र एक खालको अलिकति प्रकोप बढिरहेको यो रोगको सन्दर्भमा अब सरकारले एउटा पोलिसी निर्माण गर्छ। यसमा मेरो ध्यान आकृष्ट भएको छ।
हजुर, अहिले पनि नेपालमा वर्षेनी 2500 आमाहरू त प्रसव व्यथाकै कारणले चाहिँ उहाँहरूको मृत्यु हुँदो रहेछ।
हजुर
अनि जो बाँच्नुहुन्छ उहाँहरूको समस्या पनि त फिस्टुला हुने सम्भावना पनि त्यति नै रहेछ, जोखिम त रहेछ।
छ। अब ठ्याक्कै फिस्टुला भनेर बोल्ने कुरामा मलाई लाग्छ अब आउने बजेटबाट हामीले केही सम्बोधन गर्नुपर्छ भन्ने लाग्छ। र जहाँसम्म वर्षेनी 2500को सङ्ख्यामा आमाहरू यसरी मृत्यु भएको छ भन्ने छ, मैले सोचिरहेको छु आमा बचाउ कार्यक्रम, हामीले आमा बचाउ कार्यक्रम मार्फत के सम्बोधन गर्न सकिएला भन्ने कुरो नयाँ बजेट, नयाँ नीति कार्यक्रम प्रस्तुत भइरहँदा म अलिकति त्यो सोचाइमा छु, छलफलमा छु। मलाई लाग्छ दुर्गम क्षेत्रका जो अब सुत्केरी हुने समस्यासित जोडिएर महिलाहरूको मृत्यु भएको छ, त्यसको निम्ति उपचार पाउने खालको वातावरण कसरी बनाउन सकिन्छ भन्दा एउटा आमा बचाउ कार्यक्रम मार्फत केही कार्यक्रम सम्बोधन गरेर जानुपर्छ भन्ने सोचाइमा म छु।
हजुर, हामीसँग यहाँ केही महिलाहरू हुनुहुन्छ जसले चाहिँ फिस्टुलाकै कारण आफूले अहिले समस्या भोगिराख्नु भएको छ। कतिपय महिलाहरू फिस्टुला भइसकेपछि उपचार गरेर पनि उहाँहरू अहिले राम्रो अवस्थामा हुनुहुन्छ। म यहाँहरूका कुरा सुन्न चाहन्छु। हजुर भन्नुहोस्।
मेरो नाउँ सीता गिरी हो। म रामेछापदेखि यहाँ यहीँ काठमाडौँमै थिएँ, व्यापार गरेर खान्थेँ। मलाई जन्डिस भएको थियो।
हजुर,
अनि मलाई गाउँमै आइज सुत्केरी हुने बेला भने गाउँ दुर्गम क्षेत्र हो हाम्रो। मैले यहाँ बाटामै दुःख गरेर व्यापार गरेर खाएको थिएँ। अनि वहाँबाट यहाँ आइज, यहीँ हुन्छ बच्चा, यहीँ जन्माउने भनेर कुरा गर्नुभयो। म घर गएँ। घर गएको 14 दिनको दिनमा मलाई व्यथा लाग्यो, 7 दिन व्यथा लाग्यो। 7 दिन व्यथा लाग्दाखेरि गाउँका
7 दिन व्यथा लाग्दा समेत तपाईँ घरमै बस्नुभयो।
घरमै गाउँका बुढाबुढी मान्छे बच्चा यतै जन्मिन्छ भने यतै थिच्ने उतै थिच्ने गरे। अनि मलाई दुःख पोलो खप्नु पनि सकिनँ। अनि मलाई पिसाब रोकिने थाहा भएन। अनि मलाई नाम लाएर झुन्नी भने, कहिले नाम लाएर झुन्नी भने, कहिले घर घुमाए, कता घुमाए, थिचथाच पारे। त्यसो गर्दा गर्दै बच्चाले पलेट्यो। बच्चाले पलेटेपछि हात निस्क्यो। अलिकति हात निकालेर धुरीखेलमा ल्याएर अपरेसन गरेर बच्चा निकाल्थेँ।
हजुर,
अनि मलाई थाहा सुद्धि छैन। त्यहाँ अनि धुरीखेलमा 3 महिना बसेँ। 3 महिना बस्दाखेरि अब
त्यो बच्चा चाहिँ तपाईँको बाँच्यो?
बाँचेन, मरेकै निकालिदिनु भयो।
हजुर,
अनि मलाई 3 महिनासम्म मलाई यो हिँड्न बस्न नै नसक्ने भएँ। त्यहाँदेखि मेरो पिसाब चुइया चुइयै भयो। अनि यो के कारणले यस्तो भयो भनेर अब डाक्टर साहबहरूले भन्दाखेरि अब यो पिसाबै लिक भएर चाहिँ बच्चाले पलेट्यो कि अथवा के भयो, हामीले त अपरेसन गरेर राम्रोसँगले निकालेको हो। अब यो यसको शाखा पाटन हो, पाटन जानु भनेर उहाँबाट पठाउनु भयो। अनि पाटनमा आएर फेरि 1 महिना बसेँ। 1 महिना बस्दाखेरि अब अहिले अपरेसन गर्न मिल्दैन सीता गिरी, तिमी घर जाऊ। घरमा गएपछि अनि 6 महिना अपरेसन गरेको पुगेपछि तिमी अपरेसन गरेर यहाँ आऊ, तिम्रो हामी अपरेसन गरिन्छ भनेर भन्नुभयो। अनि फेरि घरमा गएर 6 महिना पुगेपछि म आएँ। अनि आइसकेपछि फेरि मलाई त्यतिखेर नै अपरेसन सफलता भएन। श्रीमानले 1 वर्षसम्म चाहिँ मलाई स्याहार्नुभयो। 1 वर्षपछि अर्को श्रीमती ल्याउनु भयो। अर्को श्रीमती ल्याएपछि उसको बच्चा जन्मियो। त्यहाँदेखि चाहिँ मलाई अलिक कम कमै गर्नुभयो।
अहिले तपाईँलाई के हुन्छ भन्नुहोस् त?
अहिले मलाई पनि त्यही पिसाबकै समस्या। जब उठेर हिँडेर म पिसाबमा फेर्न जान्छु भनेर भन्दाखेरि बिचमै भइसक्छ। त्यो भएको मलाई थाहा हुँदैन, थाहा हुँदैन। नभइसकेपछि फेरि आफसे आफै पिसाब रोक्यो, एकदमै सँगले रोक्यो। अनि भुँडी एकदम फुलो, हात गोडा फुलो। अनि म त्यही पाटनमै गएँ। जतिखेर नै मेरो अपरेसन गरेँ, त्यो पाटनमा अपरेसन गरेको मैले अहिले 8 वटा 9 वटा भइसक्यो हजुर। मलाई यस्तो यस्तो अहिले डक्टरहरू अब यो तिम्रो चिर्ने ठाउँ कहीँ पनि छैन ठाउँ।
अब अहिले डाक्टरहरू के भन्नुहुन्छ, निको भयो? हस्, म डाक्टर मोहन चन्द्र रेग्मीजीलाई सोध्छु, तपाईँको के समस्या हो, के कारणले यति लामो समयसम्म पनि तपाईँको समस्या चाहिँ अहिले पनि समाधान भएन?
हजुर।
अब उहाँको समस्याको दुईवटा कोणबाट विश्लेषण गर्नुपर्छ। एउटा फिस्टुला जुन एउटा प्वाल हो, जुन प्वालबाट पिसाब चुहिरहेको छ, त्यो प्वाल चाहिँ टालिएको हुनसक्छ उहाँको। तर प्वाल टालिए तापनि त्यो फिस्टुला हुने प्रक्रियामा जुन पिसाबको थैली र नलीलाई असर पारेको थियो, त्यसले गर्दा त्यसपछि इन्कन्टिनेन्स, यो पोस्ट फिस्टुला इन्कन्टिनेन्स भन्छ, जुन हामीले 100 जना बिरामीको शल्यक्रिया गऱ्यौँ भने 30 जना जति बिरामीमा यो समस्या देखिन्छ। त्यसको लागि अब एकदमै त्यो अझै स्पेसलाइज ट्रिटमेन्टको खाँचो पर्छ, लामो फिजियोथेरापी, त्यसपछि त्यसमा अरू अपरेसनहरू पनि गर्न सकिन्छ जुन एकदम उच्च कोटिको शल्यक्रियाको आवश्यकता पर्छ। र
अब उहाँ जस्तो व्यक्तिले खर्च चाहिँ कसरी जुटाउने, परिवारबाट समेत अपहेलित हुनु परेको छ। उहाँलाई समस्या भयो, बच्चा जन्मियो, श्रीमानले चाहिँ अर्को विवाह गरेर बस्नुभयो। यस्ता समस्या पनि अरू पनि धेरै आउँछन् होला नि डाक्टर साहब।
उहाँ जस्तो समस्या भएका धेरै बिरामीहरू हुनुहुन्छ र यसलाई हामीले समग्र होलिस्टिक वेमा सम्बोधन गर्नुपर्छ। अब्स्टेट्रिक फिस्टुलाका 5 कडीहरू छन्। स्क्रिनिङ, बिरामीको पहिचान, हजुर स्क्रिनिङ भनेको बिरामीको पहिचान, अवेरनेस यस विषयमा व्यापक बहस र जनचेतना, तेस्रो उपचार, चौथो रिसर्च र पाँचौँ पुनर्स्थापना।
यो सबैजनाले बुझ्ने गरेर भनिदिनु न डाक्टर साहब यो। हजुर,
उहाँ जस्तो बिरामीलाई पुनर्स्थापना कार्यक्रमको जरुरी छ। अहिले हामीले जति जति सेन्टरमा हामीले उपचार गरिरहेका छौँ, अघि मन्त्रीज्यूले नि भन्नुभयो अमुक सेन्टरहरू, त्यहाँ निःशुल्क उपचार हुन्छ र प्रतिष्ठानको हकमा हामीले बिरामीको एकजना कुरुवा र कुरुवा को बाटो खर्च, खाने खर्च, सम्पूर्ण उपचार निःशुल्क गरेको छौँ।
अहिले पैसा तिरै गर्नुपर्छ।
र अहिले आएर हामीले युएनएफपिएको सहयोगमा पुनर्स्थापनाको एउटा पाइलट एसेसमेन्ट गरेर कस्ता बिरामीलाई समाजमा पुनर्स्थापना गर्नुपर्छ र जस्तो उहाँलाई पिसाब चुहिरहेको छ भने त्यसको व्यवस्था गर्नु पऱ्यो। इन्कन्टिनेन्स प्रोडक्ट जस्तो प्याडहरू, सेनिटरी प्याडहरू चाहिँ डाइपरहरू उहाँलाई फ्री सप्लाई हुनु पऱ्यो। उहाँले चाहिँ ड्राई भएर बाँच्नु पऱ्यो, सुक्खा भएर समाजमा घुलमिल गरेर काम गरेर खान सक्ने वातावरणको सिर्जना हुनु पऱ्यो।
अहिले जुन सरकारले त यसमा लगानी गरेको छैन नि,
छैन। युएनएफपिएले पाइलटिङ गर्दैछ, सरकारकै वर्किङ पार्टनर हो युएनएफपिए।
भनेको सरकारलाई नै सहयोग गरेर केही जिल्लाहरूमा। हजुर,
र हाम्रो समाजमा फिस्टुलाका बिरामीलाई कति प्रतिशत बिरामी यस्तो समस्याबाट पीडित हुनुहुन्छ र उहाँहरूलाई सामाजिक र क्लिनिकल पुनर्स्थापनाको जरुरी छ कि छैन भन्ने हामीले पोहोर सालबाट पाइलटिङ गरिरहेको छौँ र त्यो पाइलटिङको रिपोर्ट हामीसँग तयार छ र त्यसलाई अब मन्त्रीज्यूले भने जस्तै राष्ट्रिय कार्यक्रममा हामीले राख्नुपर्छ र उहाँहरूलाई हामीले फलोअपमा आउँदा पनि आउने जाने गाडी भाडा निःशुल्क गर्नुपर्छ। र हामीले यो पनि बताउन भुल्नुहुन्न कि सबै शल्यक्रियाद्वारा उपचार हुन सक्दैन। फिस्टुला 100% अपरेसनबाट क्योर हुने रोग होइन। 10% बिरामीको जतिचोटि शल्यक्रिया गरे नि पिसाब चुइने भइरहेको छ। त्यही भएर प्रेग्नेन्सीको यथोचित व्यवस्थापन, गर्भवती महिलाको उचित स्याहार सम्भार र सेफ डेलिभरी भयो भने यो समस्या कहिले पनि हुँदैन।
हाम्रो जस्तो मुलुकमा लामो समय व्यथा लाग्दा फिस्टुला हुने सम्भावना धेरै छ भनेर यहाँले भन्नुभयो।
हजुर
विश्व स्वास्थ्य सङ्गठनले पहिलो बच्चा जन्माउँदा 24 घन्टा र त्यसपछिको बच्चा जन्मिँदा चाहिँ 12 घन्टाभन्दा बढी समय व्यथा लाग्नुलाई चाहिँ लामो व्यथा लागेको भन्दो रहेछ।
हजुर, प्रोलङ लेबर। हजुर,
अब हाम्रो मापदण्ड के के छन् त जसका कारणले फिस्टुलाको समस्या चाहिँ महिलाले भोग्नुपर्छ?
4 घन्टासम्म पनि बच्चाले प्रोग्रेस गरेन, बच्चाको प्रोग्रेस भएन, तल झरेन, पाठेघरको मुख खुलेन भने त्यसलाई हामीले प्रोलङ लेबर भनेर मान्छौँ। त्यो चाहिँ विश्वव्यापी मान्यता हो। र यदि प्रोलङ लेबर भनेर डायग्नोस भइसकेपछि त्यसको 2 घन्टाभित्र शल्यक्रिया गरेर बच्चा जन्मिनुपर्छ। त्यो 2 घन्टाभन्दा बढी टाइम लाग्यो भने त्यसले फिस्टुलाको जोखिम बढाउँछ। र रिसर्चहरूमा के देखिएको छ भने फिस्टुला रिलेटेड रिसर्चमा सामान्यतया जुन महिलालाई असुरक्षित प्रसवपछि हुने फिस्टुला 2 देखि 3 दिनसम्म व्यथा लागेको, 4 घन्टाभन्दा बढी प्रोग्रेस भएन भने नर्सिङ स्टाफ अथवा डक्टरले जहाँ शल्यक्रियाद्वारा प्रसुति हुन्छ त्यहाँ रेफर गर्नुपर्छ र त्यो 2 घन्टाभित्र त्यसको शल्यक्रिया भइसक्नुपर्छ। अब यसबाटै प्रश्न हुन्छ कि हाम्रो स्वास्थ्यको इन्फ्रास्ट्रक्चर हामी कहाँ छौँ, हाम्रो 2 घन्टाभित्र शल्यक्रिया गर्ने हाम्रो कहीँ पनि कुनै पनि भेगमा त्यो सुविधा हामीले अहिलेसम्म प्रदान गर्न सकेका छैनौँ।
हजुर मन्त्रीज्यू, सीता गिरीले 25 वर्ष फिस्टुला भएकै कारणले त्यो समस्या भोगिराख्नु भएको छ।
हजुर,
अब मन्त्रीजीले भनिदिनुहोस् न, उहाँलाई चाहिँ कसरी मन्त्रीजीले आश्वस्त पारेर पठाउन सक्नुहुन्छ त?
उहाँले हामीले जुन ठाउँमा निःशुल्क उपचारको प्रबन्ध गरेका छौँ त्यो ठाउँमा उपचार गर्ने एउटा कुरा हो। मैले के अनुरोध गर्न चाहन्छु या जानकारी गराउन चाहन्छु भने ठ्याक्कै अहिलेसम्म कुनै प्रबन्ध नभएको, अब भएका प्रबन्ध निःशुल्क व्यवस्था छ भनिहालियो, त्योभन्दा माथिबाट गर्नुपर्ने उपचारको सन्दर्भमा ठ्याक्क राज्य केही बोलिसकेको अवस्था होइन। त्यसको निम्ति मेरो ध्यान आकर्षित भएको छ र त्यसलाई एउटा बन्दोबस्त आगामी बजेटबाट गरेर जाने कुरामा म प्रतिबद्ध छु भन्ने कुरा मैले राखेको छु। जहाँसम्म पारिवारिक रूपमा सामाजिक रूपमा समस्या उत्पन्न भयो, घरमा बस्ने खालको वातावरण बनेन, माया ममताको अभाव भयो, त्यस्तो खालका व्यक्तिहरूको निम्ति पुनर्वासकै व्यवस्था गर्नुपर्छ र पुनर्वासको व्यवस्था गर्ने भनेको पनि राज्यले गर्ने हो। र जो जो हस्पिटलमा बसेर कुर्न पर्ने अवस्थाको बिमारीहरू हुनुहुन्छ त्यसको निम्ति अरू बिमारीहरूको हकमा जसरी एउटा कुरुवाको निम्ति सरकारले बेहोर्ने खालको कुरा छ उसको खर्च, त्यसै गरी नै फिस्टुलाका बिमारीहरू कुर्ने कुरुवाको निम्ति पनि सरकारले खर्च बेहोर्ने गरी हामी जानुपर्छ भन्ने लाग्छ।
अहिले पनि देशभरिको विवरण हेर्ने हो भने 41% महिलाले घरमा नै बच्चा जन्माउँछन् हाम्रो देशमा, अनि 2%ले खेतबारी र अस्पताल जाने क्रममा बाटोमै जन्माउँछन्।
हो,
यति ठुलो सङ्ख्या त फिस्टुलाको जोखिममा रहेछ भन्ने कुराको जानकारी त सरकारलाई छ। 43% महिलालाई स्वास्थ्य संस्थाको पहुँचसम्म पुर्याउने चुनौती त मन्त्रीज्यूमाथि पर्यो नि त। अब
पर्यो। सरकारले एक पालिका एक सुविधा सम्पन्न हस्पिटलको अवधारणा पनि हामीले ल्याइसकेका छ। त्यो बाहेक गाउँ तहसम्म स्वास्थ्यको पहुँच, गाउँ तहसम्म होइन प्रत्येक घर घरमा स्वास्थ्यको पहुँच पुर्याउनको निम्ति आज स्वास्थ्य चौकीको रूपमा रहेका हाम्रा स्वास्थ्य इकाइहरू, उपस्वास्थ्य चौकीको रूपमा रहेका हाम्रा स्वास्थ्य इकाइ र त्योभन्दा तलका जे जे स्वास्थ्य इकाइहरू छन् तिनलाई आजको रूपमा राख्न हुँदै हुँदैन। सेवा सुविधा अलिकति बढाउने गरी हामी जानुपर्छ भन्ने सोचाइमा छौँ।
अहिले सरकारको नीतिमा त तराईका जिल्लामा 6 देखि 10 वटासम्म बर्थिङ सेन्टर राख्ने, जसको दूरी चाहिँ आधा घन्टा पर हुनुपर्ने भन्ने छ। पहाड र हिमालको हकमा चाहिँ एउटा जिल्लामा 4 देखि 7वटा बर्थिङ सेन्टर राख्ने, जसको दूरी चाहिँ 2 घन्टासम्मको हुनुपर्नेछ भनेर भनिएको छ सरकारको नीतिमा। यसले त पहाडमा बर्थिङ सेन्टरको सङ्ख्या चाहिँ बढाउनु पर्ने देखियो।
मलाई लाग्छ नि एउटा जिल्लामा 4वटा 5वटा बर्थिङ सेन्टरले त्यो 2 घन्टाको दूरी पनि हुँदैन, बेसी हुन्छ, बेसी हुन्छ।
पुग्दैन, बेसी हुन्छ।
हामीले त पहाड बुझेका छौँ नि, पहाड राम्रै बुझेका छौँ, राम्रै घुमेका छौँ।
हजुर,
त्यसैले यसमा पुनर्विचार गर्नुपर्छ र बर्थिङ सेन्टरहरू थप्नुपर्छ। एउटा वार्डमा सुविधा सम्पन्न एउटा बर्थिङ सेन्टर निर्माण गरेर जाँदाखेरि अलिकति न्यूनीकरण हुन्छ।
कहिलेसम्म बन्ला त यो? मन्त्रीजीको पालासम्म बन्छ कि बन्दैन?
होइन, अब हामी त्यो विषयमा छलफल गरिरहेछौँ, हामी सुरुवात यसपटक गर्छौँ।
सीताजी, तपाईँको थप केही भन्नु छ? अपरेसनको पैसा तिर्नुपर्छ,
पैसा तिर्नुपर्छ। मैले जतिखेर गए पनि मैले पैसा तिर्नुपर्छ।
एकपटक अपरेसन गर्दा कति पैसा तिर्नुपर्छ
पोहोर अपरेसन गर्दाखेरि 80,000 तिरेँ, डिपोजिट राख्नुभयो 40,000। अनि त्यहाँबाट पछि निस्किने बेलामा 60,000 माग्नुभयो।
तपाईँको श्रीमानले?
मलाई श्रीमानले अब यो यसले यस्तो भइहाल्यो, अब यसलाई के दिने, अब यो अहिले मर्ने कि भरे मर्ने, जहिले पनि अपरेसन अपरेसन, अब म अपरेसन गर्न पनि पैसा दिन नसक्ने भएँ भनेर उसकै पछि स्वानी छोराछोरीलाई हेर्छन्, मलाई त्यति हेर्न छोडिदिनु भयो।
हजुर डाक्टर मोहन चन्द्रजी, फिस्टुलाको अपरेसन गर्दा त पटक पटक पैसा तिर्नुपर्ने 80,000, 40,000, 60,000 भन्नुभएको छ नि, निःशुल्क भन्नुभएको थियो नि त यहाँले त।
फिस्टुलाको शल्यक्रिया, प्रारम्भिक शल्यक्रिया निःशुल्क हुन्छ। अब यो अस्पतालको पोलिसीमा नि भर पर्छ, किनभने अहिलेसम्म पाएको सपोर्टमा फिस्टुलाको पहिलो दोस्रो शल्यक्रिया फिस्टुला ठिक भएन भने त्यो शल्यक्रियालाई त्यो सिस्टमले फ्री गर्छ। तर अब त्यसपछि उहाँको जुन समस्या देखिए, पत्थरी देखिए, अरू समस्याहरू देखिए, जसका शल्यक्रियाहरू फ्री हुन्छ कि हुँदैन त्यो चाहिँ त्यो सिस्टमले एड्रेस गर्दैन, त्यो अस्पतालको पोलिसीमा भर पर्छ। जस्तो यदि उहाँ मेरो इन्स्टिच्युटमा आउनुभएको भए सायद अब उहाँको अवस्था हेरेर फ्री गरिन्थ्यो होला।
अहिले कहाँ कहाँ उपचार हुन्छ?
अहिले अब पाटन अस्पताल, मोडल अस्पताल, सुर्खेत र बिपिकेएचएसमा फिस्टुलाको हजुर निःशुल्क शल्यक्रिया मेरो इन्स्टिच्युटमा उहाँ आउनुभयो भने निःशुल्क उपचार पाउनुहुन्छ।
अनि 4वटा स्वास्थ्य संस्थामा चाहिँ निःशुल्क शल्यक्रिया हुन्छ। उहाँले त्यहाँ आयो भने उपचार पाउनु, तर आउने जाने आते जाते भाडा चाहिँ उहाँले बेहोर्नु पर्यो, यहाँले दिनुहुन्छ ल भन्नुहोस् त।
त्यसमा कुन आउने जाने खर्च पनि हामीले बेहोर्छौँ।
अब हजुरले मलाई त्यति गर्न सक्नुहुन्छ भने, मलाई पिसाब त यो बच्चा पाएदेखि मैले चुहिराखेको हो, हजुरले त्यति मलाई सहयोग गर्न सक्नुहुन्छ भने म त्यो ठाउँमा जान सक्छु।
प्लेनको नि हुन्छ, यदि गाडीको सुविधा छैन र प्लेनमा आउनु भएको छ भने प्लेनको टिकटको खर्च पाउनुहुन्छ। गाडीको सुविधा हुँदाहुँदै प्लेनमा आएर चाहिँ भएन।
यहाँलाई आउने जाने भाडासहित निःशुल्क उपचार गर्ने प्रतिबद्धता पनि डाक्टर साहबले व्यक्त गर्नुभएको छ। तपाईँले त्यहाँ सेवा लिन सक्नुहुन्छ।
मेरो पनि फिस्टुलाको योभन्दा दसैँ अगाडि गरेको पाठेघरको अपरेसन गरेर बिग्रेर त्यो पाठेघर फाल्दा फाल्दै त्यहाँदेखि पिसाब 5 दिन त्यहाँ बस्यो, 5 दिन पछाडि घर गयो। घर गएको 5-6 दिन पछाडि पिसाब रोकिँदै रोकिएन।
तपाईँको पहिला सुरुमा चाहिँ अपरेसन भएको
पाठेघरको अपरेसन गरेँ।
पाठेघरको अपरेसन भएपछि चाहिँ फिस्टुला भयो,
समस्या त्यस्तो आएको मेरो पहिला थिएन।
अनि फिस्टुलाको अपरेसन गर्नुभएको छैन,
गरिसकेँ, दुईचोटि गरिसकेँ मोडेलमा।
अनि अहिले समस्या छ कि छैन?
अहिले त पिसाब त्यति चाहिँ नि छैन, यो कोखा चाहिँ नि दुख्छ, यो कोखा र यो खुट्टा चाहिँ नि पुरै दुख्छ। क्लिनिकलाई केही गर्छ कि त्यसले गर्दाखेरि केही भएको छ कि भन्ने मात्रै त्यो चाहिँ नि अलिकति डर भयो क्या मलाई, त्यो समस्या आउँछ कि भन्ने, यो नसाहरू नचल्या भएर के।
डाक्टर साहब भनिदिनुहोस् न, फेरि केही हुन्छ कि भन्ने डर पनि छ।
सामान्यतया के हुन्छ भने अब कम उमेरमै पाठेघर निकालेपछि त्यो पाठेघरको शल्यक्रियासँग भएका जोखिमहरू जस्तो हर्मोनको कमी हुन्छ शरीरमा पाठेघर निकालेपछि, त्यो हर्मोन नहुँदाखेरि अब पसिना आउने, जिउ दुख्ने, नसा नचल्ने, हातखुट्टा झमझम गर्ने, कोखा दुख्ने, त्यो समस्या चाहिँ पाठेघर झिकिसकेपछि पाठेघरमा भएको हर्मोनको कमी भएर हुने समस्याले हो। त्यसको औषधि खाएपछि निराकरण हुन्छ। जहाँसम्म कोखा दुखेको अब फिस्टुलाको शल्यक्रिया दुईचोटि गरेर निको हुनुभयो, त्यो चाहिँ तपाईँ लक्की भाग्यमानी नै मान्नुपर्छ, छिटै नै शल्यक्रिया भयो। तर त्यति भन्दैमा तपाईँ फलोअपमा नजाने, चिकित्सकलाई नभेट्ने चाहिँ हुन्न, नियमित रूपमा गइराख्नुपर्छ 6 महिना 1 वर्षमा। किनभने पिसाब थैलीमा अपरेसन गरिसकेपछि त्यहाँ पत्थरी हुने, सङ्क्रमण हुने जोखिम चाहिँ रहिरहेको छ। पानी प्रशस्त पिउने र चिकित्सकीय सल्लाहमा नै तपाईँले बेला बेलामा परीक्षणहरू गराइराख्नुपर्छ। तर शल्यक्रियाकै कारणले किडनी फेल हुने त्यस्तो चाहिँ हुँदैन।
हजुर डाक्टर साहब, एउटा चाहिँ अघि हामीले रिपोर्टमा हेऱ्यौँ, चञ्चरिया उराउ उनले 7 वर्षदेखि यो समस्या लिएर बसेकी छन्, अहिले पनि उनी उपचारमा गएकी छैनन्। अनि हामीले यो रिसर्च गर्ने क्रममा धेरै यो फिस्टुला समस्याबाट प्रभावित महिलाहरूलाई भेटेका थियौँ। उहाँहरू लामो समयसम्म यो समस्या लिएर बस्नुभएको छ। कतिपय महिलाहरू त 42 वर्षसम्म पनि त्यो समस्या चाहिँ खपेर बस्नु भएको छ।
हजुर
तपाईँ फिस्टुला फ्री नेपालको संस्थापक पनि हुनुहुन्छ, यहाँहरूले 20 वर्षदेखि यो अभियानमा काम पनि गर्नुभएको छ।
हजुर हजुर हजुर।
तर यो उपचार गर्न जानुपर्छ भन्ने जनचेतना त पुग्या रहेनछ नि त, के कारणले हो? यो सरकारकै कार्यक्रम नभएर हो कि?
मैले धेरै शिविरहरू अब यो जनचेतनाको चाहिँ तराई क्षेत्रमा बढी अभाव छ। घरै अगाडि बर्थिङ सेन्टर हुँदा पनि प्रसुति गराउन त्यहाँ नजाने, सकेसम्म घरायसी पद्धतिबाट उपचार गर्ने र घरको मुली, अब घरको मुली छोरा मान्छे या छोरी मान्छे, सासू आमा जो पनि हुनसक्छ, उहाँको पर्मिसन नहुन्जेल त्यो स्वास्थ्य संस्थामा बुहारी छोरीले पाइला टेक्नै सक्नुहुन्न। र यहाँले हेर्नुभयो भने हाम्रो डाटा जुन छ एन्टिनेटल केयर प्रेग्नेन्सीमा 80% प्रेग्नेन्ट महिलाले सुरुमा स्वास्थ्यकर्मीको परीक्षण गराउनुहुन्छ, स्वास्थ्यकर्मीसँग पहिलो, दोस्रो, तेस्रो, चौथो परीक्षण गराउने समयमा त्यो डाटा घटेर 40-50% आउँछ। त्यही भएर अस्पतालमा परीक्षणको लागि जानुपर्छ भन्ने जनचेतना फैलाउनु एकदमै जरुरी छ। जसरी हामीले परिवार नियोजनका साधन, जसरी मलेरिया फाइलेरियाका हामीलाई होर्डिङ बोर्डहरू देख्छौँ, त्यो विषयमा रेडियोकामा कार्यक्रमहरू सुन्छौँ, रेडियो नाटकहरू सुन्छौँ, जबसम्म त्यो लेभलको हाम्रो एडभोकेसी हुँदैन यो कहिल्यै पनि सुधार हुँदैन। हजुर
यहाँहरूकै अस्पतालमा 3 वर्षमा उपचारमा आएका 129 जना मध्ये करिब 40%लाई चाहिँ पाठेघरको शल्यक्रियापछि फिस्टुला भएको भन्ने कुरा चाहिँ यहाँहरूले नै भन्नुभएको छ। लापरवाहीले कति हुन्छ, कति चाहिँ यो अपरेसन भइसकेपछि चाहिँ कहिलेकाहीँ त्यो समस्या देखिन सक्छ भन्ने के हो भनिदिनुहोस् न।
हजुर। सबै कन्डिसनमा पिसाब चुइने हुनु हुँदैन। यदि पाठेघरको शल्यक्रिया क्यान्सरको लागि गरिएको छ, ट्युमर तल्लो पाठेघरको तल्लो भागमा ट्युमर भएर गरिएको छ भने त्यस्तोमा चाहिँ पिसाब चुइने हुनसक्छ। सामान्यतया पाठेघरको शल्यक्रियापछि पिसाब चुइने हुनु हुँदैन, त्यो चाहिँ मान्यता युनिभर्सल मान्यता होइन।
तर यहाँहरूकोमा आएका 129 जना मध्ये 40%लाई त यो समस्या त रहेछ,
अहिले यस्ता बिरामीहरू आउनुभएको छ, यो यस्तो बिरामीहरू बढिराख्नु भएको छ। जब मैले फिस्टुलामा काम गर्न सुरु गरेँ त्यति बेला करिब 12 देखि 15%लाई मात्रै पाठेघरको शल्यक्रियापछि फिस्टुला हुन्थ्यो भने अहिले त्यो बढेर 40% हजुर बढ्दैछ।
बढ्दै रहेछ, अपरेसन पनि बढ्दैछ, फिस्टुलाको समस्या पनि बढ्दै रहेछ।
र यो चाहिँ हाम्रो लागि ठुलो च्यालेन्ज हो। मैले यो अब मन्त्रीज्यू यहाँहरू सबै भएको बेलामा यो समस्या बढिरहेको छ र यो राज्यको लागि समाजको लागि एउटा थ्रेट हो।
हजुर मन्त्रीज्यू, एउटा रोगको उपचार गर्न गएका महिलाले अस्पतालबाट अर्को जटिल समस्या लिएर फर्किनुपर्ने अवस्था त रहेछ नि त।
अर्को रोग लिएर आयो। त्यही त, अब अनुसन्धान नगरिकन ब्लेम लाउन नि सकिएन, हो के भन्ने कुरा नबुझिकन ब्लेम लाउन नि सकिएन। तर साँचो कुरा के भने एउटा रोगको उपचार गर्न गएकोले फेरि अर्को थप रोग बोकेर आयो, यो कुरा चाहिँ साँचो कुरा हो, बढ्दै रहेछ।
त्यो त पर्सेन्टेज बढ्दै रहेछ, डाक्टर साहबले अघि भन्नुभयो।
त्यसैले अब यसलाई कुन विधिबाट हो एक खालको अनुसन्धान गरेर सतर्कता अपनाउन पर्ने विषय रहेछ भने सतर्कता अपनाउनु पर्छ भन्ने म ठान्छु।
मेरो नाम चाहिँ सुमना गुरुङ। म पनि यस्तै फिस्टुलाको रोगी भनौँ न।
अहिले पनि समस्या छ तपाईँलाई?
छैन,
के कारणले भएको तपाईँको
मेरो पनि यही पाठेघर झिक्दाखेरि हो
पाठेघरको के को अपरेसन थियो?
ट्युमर यो मैले चाहिँ यहाँ के अरे
कति वर्ष अगाडि गर्नुभएको?
पोहोर साउनमा गाइनोको डक्टरले गर्नुभएको गर्न चाहिँ, अनि पाठेघर झिक्ने भन्ने कुरा चाहिँ मेरो भएको थिएन। तर अपरेसन गर्दै जाने क्रममा चाहिँ त्यसमा धेरै ट्युमरहरू, एउटा ठुलो थियो अनि अरू चाहिँ मसिना मसिना धेरै थियो अरे कि, त्यो भएको कारण चाहिँ तपाईँको पाटेघर पछि अपरेसन भएको भोलिपल्ट चाहिँ तपाईँको पाटेघर झिकेको छ, त्यो सँगसँगै दाहिने साइडको अन्डा पनि झिकेको छ मेरो।
अनि पाठेघरै फालियो।
हजुर, तर मेरो बच्चा नै छैन।
अनि कति समयपछि चाहिँ त्यो फिस्टुलाको समस्या तपाईँले थाहा पाउनुभयो?
डिस्चार्ज 4 दिनमा घर डिस्चार्ज गरेर पठाएँ होइन। अनि त्यसपछि त्यस्तै हो 15-20 दिनपछि मेरो पिसाब लिकेज भइहाल्यो।
नरोकिने कस्तो कस्तो लक्षण देखा पर्छ भन्नुहोस् न।
त्यो हुँदाखेरि चाहिँ पिसाबै रोकिन्न के, त्यत्तिकै बगिराख्ने बगिराख्ने 24 घन्टा त्यत्तिकै, सुत्दा उठ्दा बस्दा मेरो चाहिँ त्यस्तो भएको थियो सुरुमा।
त्यसपछि उपचार कति समयपछि जानुभयो उपचारमा?
अनि लगातै गएँ, तपाईँको त्यस्तै सानो एकदम मसिनो प्वाल परेको छ पिसाब थैलोमा। त्यसपछि लेजर अपरेसन गर्नुपर्छ भन्नुभयो। अनि लेजर अपरेसन गर्दाखेरि त्यही 3-4 महिनाको हाराहारीमा पेटबाट गर्दाखेरि रिस्क छ भनेर अनि त लेजर अपरेसन गरिदिएको थिएँ मेरो चाहिँ।
दुईचोटि गर्नुभयो।
यो फिस्टुलाकै मात्र मेरो दुईचोटि भइसक्यो। मेरो पाटे घर पनि एकदम सजिलोसँग निकालेको हो, त्यस्तो काहीँ टाँसिएको गरेको थिएन होइन। त्यति राम्रोसँग पाटे घर निकाल्दाखेरि तपाईँको प्वाल नपर्नु पर्ने भनेर प्वाल त उहाँले पारेको हो नि त। किनभने म पहिला त्यस्तो प्वाल परेर ऊ भएर गएको बिरामी पनि होइन, पाटे घर झिकेपछि नै मेरो त्यो समस्या निस्केको हो नि त। तर यदि दोष नदिउँ कसरी, उहाँले अपरेसन गरेपछि मेरो प्वाल परेको हो नि त।
हजुर, सुमनाजीले जुन आफूलाई लागेको कुरा भन्नुभएको छ, पाठेघरमा ट्युमर देखिएको, त्यो उपचार गर्न गएको व्यक्ति त्यो रोगको उपचार चाहिँ भयो, तर अर्को रोग लिएर उहाँ फर्किनु पर्यो कि?
होइन, अब अब मेडिकल फाइल अध्ययन नगरी त यसमा कमेन्ट गर्न सक्दिनँ, तर उहाँको भनाइ के भने ट्युमर मात्रै निकाल्ने, बच्चा नभएको महिलाको ट्युमर मात्रै निकाल्ने भनेर अपरेसन गर्दा पुरै पाठेघर निकाल्नुपर्ने भनेपछि त्यो जटिल शल्यक्रिया नै लाग्छ। र जटिल शल्यक्रिया पाठेघरको हुँदाखेरि 0.1 देखि 1% पिसाब नली, पिसाब थैलीमा जोखिम हुनसक्छ भन्ने यो संसारको डाटा हो र उहाँ जस्तो समस्या चाहिँ कसै कसैलाई देखिन सक्छ। यसलाई हामीले अब नेग्लिजेन्स नै भयो भनेर चाहिँ भन्न मिल्दैन।
हजुर, म एकैछिन यहाँलाई रोक्छु। हामीसँग मेडिकल काउन्सिलका सदस्य हुनुहुन्छ डाक्टर कालु सिंह खत्रीजी। तपाईँले सुन्नुभयो कमलाजीको कुरा, सुमनाजीको कुरा। त्यस्तै गरी रिपोर्टमा एकजना महिलाले पनि भन्नुभएको थियो, उहाँको पनि समस्या चाहिँ पाठेघरको अपरेसन गरिसकेपछि फिस्टुलाको समस्या चाहिँ उहाँमा पनि देखा पर्यो। यहाँहरूलाई यो के कारणले भएको हो यो समस्या भन्ने कुराको यहाँले मोनिटरिङ गर्नुहुन्छ गर्नुहुन्न? यो अनुसन्धानको विषय चाहिँ कसको हो यो?
हामीले चिकित्सकीय लापरवाही चाहिँ केलाई मान्छौँ भन्दाखेरि यदि उसले कुनै पनि चिकित्सकीय प्रक्रियाको क्रममा, उपचारको क्रममा, पद्धतिको क्रममा विज्ञानले पत्ता लगाएको भन्दा, आफूले अध्ययन अनुसन्धान गरेको भन्दा बढी गरेको छ भनेदेखि वा सो उपचार बिरामी वा उसका आफन्तलाई जानकारी नदिकन गरेको छ भने मात्र त्यसलाई लापरवाही भन्ने गर्दछौँ। तर विज्ञान सम्मत, विधि सम्मत र अनुसन्धान सम्मत कुनै पनि उपचारको प्रक्रियामा आउने कम्प्लिकेसन, जटिलतालाई त्यसलाई लापरवाही भन्न मिल्दैन। किनभने हामी
यहाँ भनिदिनुहोस् न। त्यसो भने उहाँकै अस्पतालमा 129 जनाको उपचार गर्दा 40% चाहिँ पाठेघरको अपरेसनपछि फिस्टुला देखियो भने यति नै हुन्छ भनेर यहाँले भनिदिनुहोस् न।
जुन 40% भन्नुभयो, अब यसमा के छ भने यसको लागि मेडिकल काउन्सिलसम्म के भन्नुहुन्छ पीडित पक्ष नै आउनु पर्दैन। कुनै स्वतन्त्र निकाय, समूह, व्यक्ति कसैले पनि हामीमाथि उजुरी गर्छ भनेदेखि हामी समक्ष कमसेकम एउटा कुनै पक्षबाट उजुरी आउँछ भनेदेखि भोलिको दिनमा मेडिकल काउन्सिलले मोहन सरकै संस्थामा भएको सम्पूर्ण उपचारका फाइलहरू झिकाएर मोहन सरबाट होइन कि अब मोहन सरभन्दा पनि बढी विज्ञ जो हुनुहुन्छ गाइनोकोलोजीको क्षेत्रमा नेपालमा, त्योभन्दा बढी काम गरिसक्नु भएका व्यक्तिहरूलाई बोलाएर अध्ययन गर्न लगाउँछौँ। उहाँहरूले सम्पूर्ण फाइल अध्ययन गरिसक्दाखेरि यसमा कुनै गल्ती देख्नुहुन्छ भनेदेखि, कुनै कैफियत भेट्नुहुन्छ भनेदेखि हामी त्यस कैफियतको विषयमा लिएर बल्ल प्रक्रिया अगाडि बढाउँछौँ।
भनिदिनुहोस् न, उहाँहरूले जुन आफ्नो जिज्ञासा राख्नु भएको छ, अब प्रक्रिया के हो त, कसरी थाहा पाउने त त्यो प्रक्रिया चाहिँ गलत थियो कि थिएन भने?
कसैले जानकारी दिनु पर्यो यस्तो हुँदैछौँ भनेर, यस्तो भइरह्यो।
मोनिटरिङ गर्नुहुन्न यहाँहरूले? मोनिटरिङ गर्नुहुन्न?
रेगुलर मोनिटरिङ किन सम्भव छैन भने हामी भनेको जम्मा 19 जना सदस्यसहितको एउटा सानो समिति हो, त्यसले समग्र नेपालभर दैनिक मोनिटरिङ गर्न चाहिँ सम्भव छैन।
हजुर मन्त्रीज्यू, चिकित्सकको लापरवाहीका कारण फिस्टुला भएको प्रमाणित भएमा त त्यस्ता चिकित्सकलाई त कारवाही गर्नुपर्छ नि। सरकारले के गर्छ त यदि त्यस्तो प्रमाणित भयो भने?
पर्छ, प्रमाणित भयो भने कारबाहीको विषय बन्छ।
अब यो महिलाको पाठेघरको अपरेसन गरेको समस्या चाहिँ लापरवाही भयो भनेर राजनीतिक दलले आन्दोलन गर्दैनन्, कसरी थाहा पाउनुहुन्छ र कसरी कारवाही गर्नुहुन्छ यहाँहरूले? यो त महिलाको समस्या त ठुलो समस्याको रूपमा कसैले लिँदैन।
यस्तो हो, सम्बन्धित पीडित मान्छेले कहीँ न कहीँ जाहेरी त गर्न पर्यो नि, कहीँ न होइन त्यो आन्दोलनै गर्न पर्ने तहमा नि पुग्न नि सक्छ।
यो आन्दोलन नभए हामी कहाँ कारवाही पनि हुँदैनन्। अस्पतालैमा ताला लाउनुपर्छ अनि महिलाको अपरेसन बिग्रियो भनेर त ताला लाउँदैनन् यहाँ।
ठिक छ, पीडित पक्षले कहीँ न कहीँ आफू अब पीडामा परेको कुरा, अन्यायमा परेको कुरा जाहेर गर्न पर्यो। त्यो जाहेर गरिसकेपछि अब सरकारको तर्फबाट विभिन्न हाम्रा निकायहरू छन्, ती निकाय थ्रु हामीले त्यसको अनुसन्धान गर्छौँ अनि अनुसन्धानबाट त्यो चिज हो भन्ने प्रमाणित हो भने कारवाहीको विषय बन्छ,
मन्त्रीज्यूलाई एउटा जानकारी त भयो नि, धेरै पाठेघरको अपरेसन हुँदाखेरि चाहिँ धेरै सङ्ख्यामा चाहिँ फिस्टुलाको समस्या भएको पनि त यो डाटाले पनि भनिराखेको छ भने यो मन्त्रालयले पनि अनुसन्धानको विषय बनाउनु पर्छ कि पर्दैन?
पर्छ।
मन्त्रीजीले कहिलेदेखि सुरु गर्नुहुन्छ?
यो इस्यु आइसकेपछि यसमा हाम्रो ध्यान आकर्षित भएको छ। यो इस्यु आयो नि, इस्यु आइसकेपछि अपरेसन गर्दा अपरेसन गर्ने व्यक्तिका लापरवाहीका कारणले जीवनभर दुःख पाउने गरी सम्बन्धित व्यक्ति पीडित हुने गरी फेरि अर्को रोग जुन निम्तिएको छ त्यो चिज नहोस् भन्नको निम्ति सम्बन्धित पक्षलाई सतर्कता गराउने कुरामा मन्त्रालयको ध्यान आकर्षित हुन्छ, सरकारको ध्यान आकर्षित हुन्छ।
हजुर, तपाईँलाई चित्त बुझेन होइन?
मलाई अझै अनि उहाँ काउन्सिललाई पनि भन्न चाहन्छु, उहाँले चाहिँ दिनदिनै हामी अनुसन्धान गरेर हिँड्न सक्दैनौँ भन्नुभयो, 19 जना मात्रै छ भन्नुभयो अनि होइन।
हजुर हजुर,
तर भने अब त्योभन्दा योभन्दा अगाडि त म पनि यसरी हिँडेको छैन नि त, आजै त भेट भयो हो हाम्रो, थाहा नै छैन, थाहा छैन।
थाहा नै छैन यहाँलाई उजुरी गर्नुपर्छ भनेर।
थाहा भए त यो 1.5 वर्षसम्म यसरी बस्थ्यो होला पीडित भएर।
मेडिकल नेग्लिजेन्समा छानबिन हुनुपर्छ, अस्पतालले क्वालिटी मेन्टेन गर्नुपर्छ अनि पद्धति अनुसार उपचार हुनुपर्छ। यसमा हामीलाई कसैको पनि दुई मत छैन। तर उपचार गराउन जानुभन्दा पहिला बिरामी पक्षहरू पनि उत्तिकै सजग भएर मेरो के उपचार हुँदैछ, म कहाँ जाँदैछु, म माथि के हुँदैछ भनेर जानकारी लिने उहाँहरूको पनि कर्तव्य हो। बदलिँदो परिवेशमा हामीले पद्धतिको विकास गर्नुपर्छ। जस्तो मन्त्रीज्यू यहीँ हुनुहुन्छ, हामीले हरेक हस्पिटलमा अडिट गर्ने, सर्जिकल अडिट, अस्पतालले कस्ता किसिमका शल्यक्रिया गर्छ, अस्पतालले गरेका शल्यक्रियामा कस्ता किसिमका जोखिमहरू देखिएका छन्, ती जोखिमका लागि बाहिरबाट रिभ्युअर मगाएर हामीले एनालिसिस गर्ने ताकि त्यो जोखिम हामीले न्यूनीकरण गर्न सकियोस्।
यसमा अरू डिटेल यहाँलाई कुनै पनि शङ्का लाग्छ भने यहाँले मेडिकल काउन्सिलमा गएर यहाँले उजुरी गर्नु पर्यो।
तर मैले यो चाहिँ डाक्टर साहब।
यति वर्ष अगाडि मैले यो डक्टरसँग यहाँसँग के के कागजहरू छन् त्यो लिएर तपाईँले मेडिकल काउन्सिलमा रिपोर्ट गर्नु पर्यो। यही होला प्रक्रिया, बताइदिनुहोस् न, उहाँ कसरी आउनु पर्यो त?
काउन्सिलको मेलमा उजुरी गर्न सक्नुहुन्छ, काउन्सिलमा कुनै लिखित उजुरी पठाउन सक्नुहुन्छ। त्यहाँ गएर काउन्सिलको कार्यालय यहीँ बाँसबारीमा रहेको छ, कुनै पनि समयमा कार्यालय समयमा पुग्नुहोस्, त्यहाँ पुगेर तपाईँलाई लेख्न आउँदैन भने पनि काउन्सिलको कुनै कर्मचारीले सहयोग गरिदिनुहुन्छ। आफ्नो सम्पूर्ण विवरण टिपाउनुहोस्, मलाई यो समस्या हो, यो चिकित्सकको विरुद्धमा यो यो उजुरी गर्नुपर्ने भन्नुहोस्, उहाँले उजुरी टिपाउनुहुन्छ र उजुरी गरेको हप्ता दिनभित्रमा रेस्पोन्स आइसक्छ काउन्सिलको तर्फबाट। व्यक्ति स्वयं उपस्थित हुन सक्नुहुन्न भने पनि तपाईँले टेलिफोनबाट पनि उजुरी टिपाउन सक्नुहुन्छ, इमेलबाट पनि उजुरी गर्न सक्नुहुन्छ।
हस्, धन्यवाद यहाँलाई।
बच्चा बेलामा गाडीले हानेको।
अनि अहिले के समस्या छ तपाईँलाई?
अहिले पिसाबकै हो त्यो नली चुटेको, अनि यहाँ गर्नु नमिल्ने भएर इन्डिया जाऊ भन्नुभएको थियो पहिल्यैदेखिबाट। अनि मेरो अब समस्या अब बाहिर जाऊ भनेछ, अब पैसा यताउति अब टन्नै लाग्ने सक्छ भनेछ, अब त्यही कारणले अलि
तपाईँलाई कहाँ चाहिँ हुँदैन भनेको?
टिचिङमा।
उहाँले कहाँ जानु पर्यो भन्नुहोस् न?
अनि टिचिङको युरोलोजी डिपार्टमेन्ट एकदमै राम्रो छ र हुनसक्छ अब त्यो त्यति बेला कुनै इन्स्ट्रुमेन्टहरू नभएर भनिएको हुनसक्छ, तर म व्यक्तिगत रूपमा एकदम ऊ छु, मलाई जानकारी छ युरोलोजी डिपार्टमेन्ट एकदम राम्रो छ र युरोलोजी डिपार्टमेन्ट रिलेटेड कुनै पनि समस्याको लागि नेपाल बाहिर जानु पर्दैन।
एक्सिडेन्टबाट पनि हुने हुन्छ फिस्टुला कि हुँदैन?
एक्सिडेन्टबाट फिस्टुला हुन्छ, जस्तै गाउँघरमा घाँसपात गर्न जाँदा रुख चढ्यो, रुखबाट चिप्लेर लडेर त्यो लट्ठी उनिएर 3-4 महिनासम्म लट्ठी चाहिँ पिसाबको नली त्यो युरेथ्रामा लट्ठी रहिराखेर 3 महिनापछि प्रतिष्ठान ल्याएर त्यो लट्ठी निकालेर त्यसपछि पिसाब चुइने भएर हामीले 14 वर्षको एउटा किशोरीको शल्यक्रिया गरेका छौँ। 2 चरणमा शल्यक्रिया गर्नुपऱ्यो। त्यस्तै अब गाईबस्तुको सिङले हानेर पनि फिस्टुला रोग हुन्छ। त्यस्तै अब यो जेनिटल म्युटिलेसन भन्छ, रेपपछि बलात्कारका घटनाहरू जुन यो यसपछि अब डडेलधुराबाट 6 वर्षको बच्चीलाई चाहिँ बलात्कारपछि भएको फिस्टुला पनि हामीले उपचार गरेका छौँ। र यी विभिन्न कारण छन्। अब जस्तो क्यान्सरबाट, पाठेघरको क्यान्सरबाट पनि फिस्टुला हुने हुन्छ। क्यान्सरको उपचार बिकेर रेडिएसन दिएर अथवा अपरेसन गरेर त्यसपछि पनि फिस्टुला हुने हुन्छ। तर नेपालको सन्दर्भमा चाहिँ यी त एकदमै सङ्ख्यात्मक रूपमा कम छ। हाम्रो प्रमुख कारण भनेको असुरक्षित प्रसव र त्यसपछि पाठेघरको जोखिमयुक्त शल्यक्रिया, यही दुईटा नै प्रमुख कारण हो। त्यसमा पनि अब्सटेट्रिक यो डेलिभरी रिलेटेड फिस्टुला नै हाम्रो धेरै छन्।
मन्त्रीज्यू, नेपालमा महिलाको औसत वैवाहिक उमेर चाहिँ 17.9 छ। फिस्टुलाको एउटा मुख्य कारण चाहिँ 20 वर्षभन्दा सानो उमेरमा बच्चा जन्माउँदा पनि यो समस्या देखिँदो रहेछ। औसत सानो उमेरमा विवाह गर्ने सङ्ख्या पनि धेरै छ। मन्त्रालयले पनि यसमा चासो दिन जरुरी देखियो नि त यो समस्या समाधान गर्नलाई त।
हामीले कानुन बनाएका छौँ, हाम्रो कानुनको उल्लङ्घन भइरहेछ र यसको चेतना वृद्धि गर्नको निम्ति कलिलो उमेरमा, सानो उमेरमा विवाह गर्दा त्यसबाट उत्पन्न हुने समस्या के के हुन् भन्ने कुरा राम्रो ढङ्गले तल बुझाउन सक्दाखेरि बिहेको निम्ति हाम्रा किशोरीहरू तयार हुँदैनन् भन्ने छ। अलि पहिले धेरै जबरजस्त गर्ने चलन थियो, अहिले त जबरजस्तीको त धेरै कम भएको छ नि। त्यस्तो कारणले महिलाहरू म इच्छुक छैन है भन्न अझै पनि दुर्गम ठाउँहरूमा समस्या छ, तर धेरै ठाउँहरूमा यो कुरा धेरै सल्टेको छ भन्ने मलाई लाग्छ। त्यसैले जहाँ जहाँ यस खालका समस्या देखिएका छन् ती ठाउँमा अझै पनि जनचेतना वृद्धि गर्नको निम्ति अभियान हामीले जारी राख्नुपर्छ। सुरु होइन, सुरु हाम्रो भएकै छ।
तर सरकारका कार्यक्रमहरू त देखिएन नि। यो रोग चाहिँ ठुलो समस्या, तर जनचेतना जगाउने खालका कार्यक्रमहरूतिर त सरकारको जिम्मेवारी देखिएन नि त। त्यस्ता के कार्यक्रम छन् त अहिले?
किन नदेखिने?
अब फिस्टुला के कारणले हुन्छ, कहाँ कहाँ उपचार हुन्छ भन्ने कुराको जानकारी पनि छैन, अनि सबै ठाउँमा सर्वसुलभ पनि छैन। अनि राज्यले चाहिँ नागरिकको स्वास्थ्यको जिम्मेवारी लिनु पर्दैन।
फिस्टुलाको निम्ति एकदम ठिक कुरा के हो भने सबै ठाउँमा फिस्टुला रोगको उपचार हुँदैन, यो एउटा समस्या हो। निश्चित ठाउँमा छ समस्या, कहाँ छ समस्या? देशभरि छ, उपचार निश्चित ठाउँमा छ, त्यसले असजिलो भएको छ। त्यो असजिलोलाई सहजतामा लैजानको निम्ति कम्तीमा पनि अब हामीले प्र्याक्टिस गर्दाखेरि 7 प्रदेशमा एक ठाउँमा त ग्यारेन्टी गरौँ न। अहिले एकाएक गाउँ गाउँबाटै गर्छौँ भन्ने होइन, मैले सुरुमै भनेको छु यो प्रक्रिया अलिक जटिल अपरेसन हो कि यो विज्ञताको जरुरी छ। त्यसैले विज्ञ चिकित्सकहरू निर्माण गर्ने दिशामा पनि हामीले कार्यक्रम गर्ने, त्यो खालका विज्ञहरू पनि निर्माण गर्ने, जनचेतना वृद्धि गर्नको निम्ति हाम्रा स्वयंसेविका दिदीबहिनीहरू छन्, तिनलाई पनि प्रभावकारी ढङ्गले हामीले परिचालित गर्ने। ती त गाउँ गाउँमा टोल टोलमा छन् र घर घरमा पुग्ने हुन् नि। यसको राम्रो मेन पावर भनेको स्वयंसेविका हो भन्ने लाग्छ, त्यसलाई प्रभावकारी ढङ्गले लैजाने। र अनि त्यसपछि अपरेसन गर्न पर्नेको पनि एकदम बेसी चाङ देखियो, ठुलो सङ्ख्या देखियो, त्यसलाई कम गर्दै जानको निम्ति हामीले हप्तामा एकपटक अपरेसन गर्नै पर्ने परिस्थिति सिर्जना गर्ने। मलाई लागेको कुरा मन्त्रालयको तहबाट गर्ने चिज यिनै हुन् भन्ने लाग्छ।
हामीसँग डाक्टर पुण्य पौडेलजी हुनुहुन्छ, उहाँ चाहिँ आमा सुरक्षा कार्यक्रमका प्रमुख हुनुहुन्छ परिवार स्वास्थ्य महाशाखाका। हजुर, यो सरकारले नि पाठेघरको मुखको क्यान्सरको जाँच गर्दाखेरि पीडितलाई चाहिँ फिस्टुला भएको छ कि छैन भनेर पनि हेर्ने गरेको छ नि अहिले, होइन? तपाईँहरूले के पाउनु भएको छ, अवस्था के छ?
हेर्ने गरेको छ। अब पाठेघरको मुखको क्यान्सरको स्क्रिनिङ गर्दा मात्र होइन, जुन आङ खसेको छ कि छैन भन्ने हामीले स्क्रिनिङ क्याम्पहरू राख्छौँ। त्यो स्क्रिनिङ क्याम्पहरूमा पनि यो पिसाब चुहिने समस्या, फिस्टुलाको समस्या छ कि छैन भनेर चाहिँ हामीले जाँच गर्छौँ। अब यसमा चाहिँ अब त्यस्तो धेरै मात्रामा त देखिँदैन, 100 जना महिलाहरूमा चाहिँ पाठेघर खसेको वा पाठेघरको मुखको क्यान्सरको गर्दाखेरि एक दुईजनामा चाहिँ त्यस्तो फिस्टुला देखिन सक्छ, देखिएको छ अहिलेसम्म।
सबै ठाउँमा पुगिसकेको छ यो सेवा गर्नुभएको छ?
हरेक आर्थिक वर्षमा चाहिँ यो क्याम्प हाम्रो जो प्रोग्राम चाहिँ चलिरहन्छ र यो आर्थिक वर्षमा पहिलो र दोस्रो चौमासीमा गरेर हामीले 7 ठाउँमा गरिसक्यौँ।
अनि यो 77 जिल्लामा चाहिँ कहिले पुग्छ?
अब 77 जिल्लामा चाहिँ अब बिस्तारै पुग्दैछ। यो अहिले भर्खर सुरु भएको कार्यक्रम होइन, यो पहिलादेखि नै भइसकेको कार्यक्रम हो र पाठेघरको मुखको क्यान्सरको जाँच चाहिँ अब हरेक हामीले चाहिँ हेल्थ पोस्ट लेभलसम्म नै पुर्याउने भन्ने हाम्रो योजना हो।
हस्, धन्यवाद यहाँलाई।
मेरो नाम चाहिँ अस्मिता भूषाल। मेरो प्रश्न चाहिँ स्वास्थ्य मन्त्रीलाई, फिस्टुला पीडितको उपचारको लागि चाहिँ अब परिवार स्वास्थ्य महाशाखाले चाहिँ कस्तो कस्तो प्रोग्राम ल्याउँछ र यसलाई चाहिँ गभर्मेन्टले चाहिँ कति बजेट छुट्याउँछ?
मेरो नाम चाहिँ Samiksha Shrestha, the school of psychology नेपालबाट होइन। मेरो क्वेसन चाहिँ डाक्टर मोहन चन्द्र रेग्मी सरलाई छ होइन। जुन फिस्टुलाबाट चाहिँ अब भइरहेको महिलाहरू हुनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ अब फिजिकली सँगसँगै मेन्टली चाहिँ त्यो ट्रिटमेन्टमा चाहिँ कतिको ध्यान दिइन्छ भनेर चाहिँ प्रश्न गर्न चाहन्छु।
मेरो नाम उर्मिला थापा, स्वास्थ्य स्वयंसेविका। म चाहिँ के भन्न चाहन्छु भने अघि यहाँ सीता गिरीले आफ्नो आर्थिक स्थितिको बारे बताउनु भयो नि, यो सम्बन्धी पीडितहरूलाई सरकारले सकेसम्म निःशुल्क उपचारको व्यवस्था गरोस् भन्ने चाहन्छु।
हजुर,
म सावित्री श्रेष्ठ हो नाम, घर सिन्धुली हो। स्वास्थ्य मन्त्रीज्यूलाई म के भन्न चाहन्छु भने हाम्रो गरिबी देशमा यस्तो यस्तो सहनै नसक्ने यस्तो ठुल्ठुलो रोग लागेको हुन्छ हैन, घरबाट हेलित होइन्छ महिलाहरू, काम गर्न सकुन्जेल सबैको प्यारो हुन्छ, काम गर्नु छोडेपछि सबैको हेला हुन्छ। अनि उसले उपचार कसरी गर्छ लु भनिदिनुहोस् त।
हामीसँग राजनीतिक कर्मी पनि अनि अधिकार कर्मी पनि हुनुहुन्छ सुशीला श्रेष्ठज्यू, यहाँको केही सुझाव छ कि?
पहिलो कुरा त महिलाहरूले आफ्नो समस्या हिजो भन्न सक्ने ठाउँहरू थिएन, त्यो भर्खरै बन्दैछ र महिलाहरूले उपचार गर्न पाउने अधिकारलाई चाहिँ राज्यले पनि सुनिश्चित गरौँ। हामी महिला अधिकारवादी, राजनीतिक कार्यकर्ता र जनताहरूले यो सूचना सञ्चार गर्नको निम्ति राज्यले र हामी सबैले चाहिँ सञ्चालन गरौँ भन्ने पनि लाग्छ। र हामीले प्रजनन स्वास्थ्य अधिकारको क्षेत्रमा सबै ठाउँ काम पनि गरिरहेको छौँ र हामीले प्रजनन स्वास्थ्य अधिकारको क्षेत्रमा काम गर्दाखेरि त्यसको बारेमा चाहिँ हामीले गरिरहेकै थियौँ, छौँ पनि, तर यो समस्यालाई पनि जोडेर लानुपर्छ भन्ने कुरा चाहिँ अलिकति मलाई यो कार्यक्रमले पनि अलिकति मेरो दिमागको भनौँ चेतनाको ढोका अलिकति खोल्ने जमर्को पनि गरेको छ।
हामीसँग डाक्टर रोशनी अमात्य हुनुहुन्छ, स्वास्थ्य कर्मीहरूलाई यहाँले तालिम पनि दिनुहुन्छ। फिस्टुला भएका महिलाहरूको उपचारमा पनि पहिला यहाँ आफै पनि संलग्न हुनुभयो। कस्तो नीति भयो भने यो समस्याको समाधान गर्न सहयोग पुग्छ? मन्त्रीज्यूलाई यहाँको केही सुझाव छ कि?
फिस्टुला भएको पिसाब निरन्तर चुहिरहेको महिलाले क्याम्पको अवस्थामा लाइन बसेर उपचार गर्न सक्नुहुन्न थियो। हामी प्रत्येक महिलाहरू र अझ म भन्छु महिलाले मात्र होइन पुरुषले पनि यो जानकारी लिनुपर्छ कि हाम्रो महिलाहरूमा यस्तो खालको समस्या हुँदाखेरि कसरी चाहिँ उहाँलाई चाहिँ निश्चित ठाउँमा पुर्याउने हो, किनभने उहाँले लाइन बसेर उपचार लिन सक्नुहुन्न, उहाँलाई त त्यो ठाउँमा पुर्याइदिनु नै पर्छ। त्यसले गर्दाखेरि म चाहिँ के एउटा सुझाव दिन चाहन्छु भने हामीले यो समस्याको लागि पुरुषलाई पनि उत्तिकै समाहित गर्नुपर्छ यो कार्यक्रममा। तर यो एउटा यस्तो विषयवस्तु हो कि जसलाई चाहिँ हामी, जस्तो म एउटा स्त्री रोग विशेषज्ञ पनि हो, तर मैले पनि सबै यो फिस्टुलाको अपरेसन गर्न सक्दिनँ। यसको लागि एकदमै दक्ष जनशक्ति चाहिन्छ। यसको लागि सरकारले ट्रेनिङको तालिमको प्याकेजहरू पनि तयार गरेको छ, जुन अहिले बिपिकेएचएसमा पनि भइरहेको छ। त्यो एउटा ठाउँ मात्रै हो कि जहाँ चाहिँ तालिम भइरहेको छ, अरू ठाउँमा तालिम हुन सकेको पनि छैन। र यो तालिमलाई पनि सुचारू रूपले सञ्चालन गर्दै जानुपर्छ भन्ने मेरो सुझाव हो।
हस्, धन्यवाद यहाँलाई।
म कान्त प्रसाद सुवेदी, म INF सुर्खेतबाट। हामीहरू तिनवटा रिजनमा, सुदूरपश्चिमाञ्चल, मध्यपश्चिमाञ्चल र पश्चिमाञ्चलमा यो जनचेतना फैलाउने काम गरेका छौँ। 40 जिल्लामै प्रत्येक स्वास्थ्य संस्थाको एकजना अनमीले ट्रेनिङ लिइसक्नु भएको छ। पश्चिम नेपालमा फिस्टुला सेन्टर बन्दैछ, लगभग अब ह्यान्डओभरकै क्रममा छ र हामी सम्भवतः 1-2 महिनापछिबाट त्यहाँ रेगुलर फिस्टुला सर्जरी गर्छौँ।
अहिले त्यहाँ अपरेसन चाहिँ हुँदैन?
अहिले चाहिँ शिविर मार्फत भइरहेको छ होइन, अब सम्भवतः 2-3 महिनापछिबाट रेगुलर सर्जरी हुन्छ।
हजुर। डाक्टर मोहन, फिस्टुला भइसकेपछि परिवारका सदस्यले लिएर नआउने समस्या पनि छ।
हजुर, हामीले गरेको स्टडीमा के छ भने उपेक्षित भए तापनि परिवारको कोही न कोही सदस्य चाहिँ आएको हुन्छ र यसैमा म त्यो मेन्टल काउन्सिलिङको कुरा पनि जोड्छु र हामीले बिरामीलाई एकदम मनोपरामर्श, साइकोलोजिकल काउन्सिलिङ हामीले गर्छौँ।
बिरामीलाई मात्रै गर्नुहुन्छ कि परिवारलाई पनि गर्नुहुन्छ?
जो भिजिटर उहाँको आउनु भएको छ हामीले गर्छौँ। र अहिले हामीसँग सामाजिक परिचालिका हुनुहुन्छ जसले उपचारपछि बिरामीको घरसम्मै गएर फलो गर्नुहुन्छ, उहाँको आर्थिक अवस्था कस्तो छ, कसरी जीविकोपार्जन गरिराख्नु भएको छ, श्रीमानको सपोर्ट कस्तो छ, कसरी बस्नुभएको छ, उहाँले इन्डिकेटर्सहरू यो चिज चेकलिस्ट हामीले दिएको हुन्छौँ। उहाँले भेरिफाई गरेर घरमै फिस्टुलाको बिरामीको गत वर्ष हामीले 40 बिरामीको डोर स्टेप सर्वे गऱ्यौँ घरमै गएर र त्यसमा चाहिँ रिपोर्ट के छ भने प्रायःजसो बिरामीको आर्थिक अवस्था अत्यन्तै दयनीय रहेको र फिस्टुलाको अपरेसन पछि पनि समाजमा जीविकोपार्जनका कठिनाइहरू रहेको रिपोर्ट छ।
हजुर, फिस्टुलाको समस्या भएका महिलालाई सहज उपचारमा पहुँच पुर्याउनका लागि सरकारले कस्तो नीति अपनाउनु पर्छ?
यसमा म दुई शब्द बोल्छु। यसलाई व्यापक स्कुल हेल्थ प्रोग्राममा इन्क्लुड गर्नु पर्यो, यो प्रसव फिस्टुलाको कन्टेन्टलाई युनिभर्सिटी करिकुलममा राख्नु पर्यो, हरेक तालिममा यसलाई इन्कर्पोरेट गर्नु पर्यो, अनि मात्रै यो व्यापक बहसको विषय हुन्छ। र जब स्वास्थ्यकर्मीमा चेतना भइसकेपछि उनले एफसिएचबी कम्युनिटीमा यो म्यासेज जान्छन् र ती बिरामी पत्ता लागेर हाम्रोसम्म आउँछन् र अहिले तत्कालै सेन्टर बढाउनु पर्ने, त्यतातिर जानुपर्ने जस्तो चाहिँ मलाई लाग्दैन।
हजुर मन्त्रीज्यू, नेपाल जनसाङ्ख्यिक तथा स्वास्थ्य सर्वेक्षण 2016 अनुसार 17% किशोरीहरू 15 देखि 19 वर्षमा नै आमा भइसक्छन्। यहाँ त एउटा राजनीतिक कर्मी हुनुहुन्छ, राजनीतिक दलको नेता पनि हुनुहुन्छ। अब यो राजनीतिक दलले पनि यतातिर त्यति धेरै चासो दिएको छैन।
जति पनि सरकारको ठाउँबाट गर्नुपर्ने कामको निम्ति तपाईँले ध्यान आकर्षित गर्नुभएको छ, तपाईँहरूलाई हार्दिक धन्यवाद भन्छु। राजनीतिक पार्टीहरूले चासो दिएनन् भन्ने मलाई लाग्दैन। राजनीतिक दलहरूका पनि भातृ सङ्गठनदेखि लिएर अब महिला सङ्घसित जोडिएको त उनीहरूको मुद्दै छ, हेर्नुहोस् उद्देश्य नै त्यही छ, त्यो ढङ्गले महिला सङ्गठनहरू लागेका छन्। र पार्टीले पनि बाल विवाह, बहुविवाह चाहिँ एकदम यो गर्न नहुने चिज हो, बन्देज गर्नुपर्ने विषय हो भनेर राजनीतिक दलहरूबाट पहल गरेर नै यो कुरा कानुनबाट वञ्चित गरिएको कुरा हो। त्यसैले राजनीतिक दलहरूले गरेनन् भन्ने होइन, गरेका छन् र सुधार भएको छ, तर हामीले अपेक्षा गरे जति भएको छैन होला। अहिले जनप्रतिनिधि बनेको छ, तपाईँहरूलाई मैले आमा समूह पनि एउटा हो, प्लस त्यसमा जनप्रतिनिधि महिला साथीहरू यति धेरै बन्नु, अहिले 41% जनप्रतिनिधि महिला बने, यो पहिलोपटक बनेको छ र हामी यो दक्षिण एसियामा पहिलो बनेका छौँ। हेर्नुहोस्, महिला सहभागिताको निम्ति हामी पहिलो बनेका छौँ राजनीतिक क्षेत्रमा पनि। त्यसैले ती जनप्रतिनिधि पनि जनचेतना, महिलाहरूको जनचेतना, तलका जनताहरूको जनचेतना वृद्धि गर्ने एउटा माध्यम हाम्रा जनप्रतिनिधि महिलाहरू नै हुन्छन् र यो फिस्टुला रोगको सन्दर्भमा पनि हामीले उहाँहरूलाई माध्यम बनाएर तल जान सकिन्छ भन्ने लाग्छ। दोस्रो, मैले अहिले स्वयंसेविकाको कुरा गरेँ, डाक्टर साहबले नर्सहरूको कुरा गर्नुभएको छ, त्यसपछि छोडिएको मदर ग्रुपको कुरा हो, आमा समूहको कुरा। आमा समूह पनि अहिले गाउँ गाउँमै एक्टिभ भएर विभिन्न खालका रचनात्मक गतिविधिमा सामेल भइरहेको बेला यो अभियानका एउटा अभियन्ता बन्न सक्छन्। तिनलाई कसरी परिचालित गर्ने भन्ने विषयमा हामी सोच्नुपर्छ। अब हाम्रो सरकारको कार्यक्रम के छ, अब यसमा हामीले सोचेको कुरा के छ भन्नुहोला भने पहिलो नम्बरमा दक्ष जनशक्ति निर्माण गर्ने कुरा नै हो। मैले जवाफ दिइरहँदाखेरि त्यो बुझेको भएर यो विषयमा अपरेसन गर्नको निम्ति जोसुकै डाक्टरले सक्दैन, त्यसको निम्ति विशेषज्ञता चाहियो। यो नयाँ चिजले हामीलाई यति धेरै सङ्क्रमण गर्यो, त्यसैले यसलाई दक्ष जनशक्ति, दक्ष चिकित्सकहरू निर्माण गर्ने, विशेषज्ञहरू निर्माण गर्नको निम्ति हाम्रा तालिम केन्द्रहरू क्रियाशील छन्। हाम्रा तालिम केन्द्रहरूले त्यो सेवा प्रवाह गरेकै छन्। अब त्यसलाई अझै वृद्धि गर्नुपर्छ भन्ने कुरा सोचनीय विषय छ। हाम्रो त्यसमा एकदम ध्यान आकृष्ट भएको छ, म त्यो विषयमा प्रतिबद्ध छु। अब दोस्रो कुरा, जति पनि बिमारीहरू क्युमा बसेर शास्ति सहिरहेका छन् तिनलाई हामीले छिटोभन्दा छिटो सेवा दिने विषयमा त सोच्न पर्यो नि। जुन जुन अस्पतालहरूबाट हामीले अहिले भइरहेका अस्पतालको सङ्ख्या वृद्धि गर्नै पर्छ, कहाँ कहाँ गर्न सकिन्छ भन्ने विषयमा सरकारले त्यसलाई हेरेर मन्त्रालयको तर्फबाट त्यसको अनुसन्धान गरेर विश्लेषण गरेर हामी सेवा प्रवाहका ठाउँहरू थप्ने, विज्ञहरू पनि थप्ने, ठाउँ मात्रै थपेर भने विज्ञ चाहियो नि, विज्ञ पनि थप्ने अनि ठाउँ पनि थप्ने कुरामा पनि म प्रतिबद्ध छु। हाम्रा तर्फबाट गर्ने कुरामा कमी रहँदैन, निःशुल्क छ, अरू ठाउँमा पनि निःशुल्क बनाएर लैजाने कुरा हो। प्राइभेट सेक्टरहरूले के गरिरहेछन् ती सबैको कुरा जवाफदेही हामी हुँदैनौँ। राज्यले जहाँ जहाँ निःशुल्क भनेको छ ती ती ठाउँमा पुर्याउनुहोस्, त्यो ठाउँमा निःशुल्क भएन भने त्यसको जवाफदेही त हामीले लिन्छौँ। अब थपिने ठाउँहरूमा पनि हामीले विपन्न परिवारका मान्छेहरू त्यत्तिकै शास्ति सहेर बस्नुहुन्छ भन्ने कुरा छैन, निःशुल्क बनाउने गरी जाने कुरामा सरकार प्रतिबद्ध छ।
हस् हस्, धेरै धेरै धन्यवाद। आज हामीले कार्यक्रममा महिलामा हुने फिस्टुला र उपचारको पहुँच नहुँदा यसले पारेको असर यसै विषयमा छलफल गऱ्यौँ। छलफलमा आइदिनु भएकोमा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानका स्त्री तथा प्रसुति सेवा विभागका प्रमुख डाक्टर मोहन चन्द्र रेग्मी र स्वास्थ्य तथा जनसङ्ख्या राज्यमन्त्री पद्मा अर्याल, यहाँहरू दुवैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
यसै गरी आजको यस कार्यक्रममा फिस्टुलाकै कारण समस्या भोग्नुभएका केही महिलाहरू पनि यहाँ हुनुहुन्थ्यो, यहाँहरूलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी अन्य सरोकारवाला व्यक्तित्वहरू, यहाँहरू सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। तपाईँ यो कार्यक्रम सञ्चारिका समूहको अनलाइन पेज महिलाखबर.com पनि हेर्न सक्नुहुन्छ। यसै गरी तपाईँ यो कार्यक्रम युट्युबमा पनि हेर्न सक्नुहुन्छ। कार्यक्रमबारे हामीलाई इमेल अथवा फेसबुकमा पनि प्रतिक्रिया दिन सक्नुहुन्छ। अर्को हप्ता यसै समयमा समकाेण हेर्न नभुल्नुहोला। कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।